प्रस्थान 31 अध्यायको 1 देखि 6 पद हुन्छ। म पढ्न सुरु गर्छु। तपाईँहरू पनि जो जतिसँग बाइबल छ तपाईँहरू सबैजना सँगै पढ्नु हुनको निम्ति म अनुरोध गर्छु। आफ्नो वासस्थानमा रहने तपाईँहरू पनि सबैजनाले सँगै पढ्नु हुनको निम्ति आग्रह गर्छु। हुन्छ, 31 को 1 देखि म सुरु गर्छु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले यहूदाको कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। दानका कुलको अहीसामाकका छोरो ओहोलीआबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु। आमेन। आज चाहिँ मैले तपाईँहरूको बिचमा पवित्र वासस्थानको सामग्री बनाउन नियुक्त भएका बजलेल भन्ने व्यक्तिको परिचय गर्नको निम्ति आज परमेश्वरको वचनलाई मैले प्रस्थान 31 अध्यायबाट लिएर आएको छु। परमेश्वरले यसरी इजरायलीहरूको बिचमा उनीहरूको सङ्घमा रहनको निम्ति पवित्र वासस्थान तैँले बना, मैले दिएको नमुना बमोजिम बना भन्ने परमेश्वरले आज्ञा दिनुभएर त्यो पवित्र वासस्थान बनाउनको निम्ति जो व्यक्तिलाई उहाँले नाम किटानी गरेर तैँले फलानुको छोरा, फलानुको नाति फलानुलाई तैँले नियुक्त गर भनेर त्यसरी नियुक्त गरेको एकजना व्यक्ति जो चाहिँ हुरको नाति उरीको छोरा र उसको नाउँ चाहिँ बजलेल भन्ने व्यक्तिलाई परमेश्वरले नाउँ किटानी गरेर त्यसरी नियुक्त गर्नुभएको त्यो कुरा आजको अध्यायमा हामीले भर्खर पढ्यौँ। यसबाट हामीले सबभन्दा पहिलो आजको यो पढेको परमेश्वरको वचनबाट स्मरण गर्नुपर्ने महत्त्वपूर्ण सन्देश चाहिँ के त भन्दाखेरि परमेश्वरले आज उहाँको राज्यको निम्ति जो जति मानिसहरूलाई बोलावट गर्नुभएको छ ती सबैको उहाँलाई नाउँ समेत थाहा छ र उहाँले बोलावट गर्नुहुँदाखेरि उहाँले हरेक व्यक्तिलाई नाउँ किटान गरेर बोलाउनु भएको कुरा आज हामी भर्खर पढेको अध्यायमा देख्छौँ। म दुई पद फेरि एकचोटि पढिदिन्छु। हेर, मैले यहुदाको कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। आज परमेश्वरले मैले बजलेल भन्ने व्यक्ति जो चाहिँ हुरको नाति उरीको छोरा मैले उसलाई चाहिँ चुनी भनेर परमेश्वरले त्यसरी आफ्नो कामको निम्ति नियुक्त गर्नुभएको छ। आज हामी मण्डलीमा रहेको मण्डलीमा परमेश्वरको सेवा गर्ने सेवकहरूलाई आज हामीले यस ठाउँबाट एकदम राम्रोसँग बुझ्न सक्छौँ कस्तो प्रकारको व्यक्तिहरू परमेश्वरको मण्डलीमा सेवक बन्न सक्छन्, कस्तो व्यक्तिहरूलाई परमेश्वरले आफ्नो काममा नियुक्त गर्नुहुन्छ, कस्तो व्यक्तिलाई चुनेर चलाउनुहुन्छ। आजको यो वचनभित्रबाट परमेश्वरको प्रशस्त अनुग्रह बटुल्ने त्यो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। आज हामीले सबभन्दा पहिला परमेश्वरले यो आफ्नो कामको निम्ति नियुक्त गर्नुभएको व्यक्तिको नाउँ समेत उहाँले थाहा पाउनु भएको कुरा हामीले हेऱ्यौँ। आज यो व्यक्ति मात्र होइन, हामीले बाइबलमा हेर्दाखेरि जति मानिसहरूलाई परमेश्वरले बोलावट गर्नुभएको छ ती सबैलाई उहाँले नाउँ काटी काटी बोलाउनु भएको कुरा हामी इसायाको पुस्तकमा हामीले देख्न सक्छौँ भनेदेखि परमेश्वरले प्रस्थानको किताब 33 अध्यायको 17 पदमा हेर्दाखेरि मोशालाई पनि मैले त्यसलाई नाउँबाट चिनेको छु भनेर त्यसरी भन्नुभएको वचन हामी देख्छौँ भनेदेखि त्यसै गरी हामीले लुकाको 19 अध्यायको 1 देखि 7 पदमा हेर्दाखेरि येशू ख्रीष्ट एउटा बाटोबाट जाँदै हुनुहुन्थ्यो। त्यो बाटोमा एकजना जकायस भन्ने एकजना पुड्को व्यक्ति येशू आउनुभएको भन्ने कुरा उनले सुन्छन्, तर त्यो भिडको बिचमा उनी पुड्को भएको कारणले उनले देख्न नसक्ने त्यो अवस्थामा उनी थिए र उनले के गर्छन् त भन्दाखेरि एउटा रुखमाथि चढेर येशूको दर्शन गर्नको निम्ति उनी पर्खेर बसिराखेको हुन्छन्। त्यतिखेर येशूले त्यो रुखको मुनि आएर के भन्नुभयो त भन्दाखेरि, जकायस, तिमी चाँडै ओर्लेर आऊ, किनभने मलाई आज तिम्रो घरमा बास गर्नु परेको छ भनेर त्यसरी जकायसको नाउँ काटेर उहाँले बोलावट गर्नुभएको छ, जुन व्यक्तिलाई उहाँले जीवनमा कहिले पनि भेट्नुभएको मान्छे होइन।
यसरी परमेश्वरले तपाईँ हामी एक एकजनालाई उहाँले नाउँले चिन्नुहुन्छ र हामी सबैलाई उहाँले एक एकजनाको नाउँ काटी काटी बोलाउनु भएको कुरा हामी बाइबलमा धेरै ठाउँमा देख्छौँ। त्यसै गरेर मर्कुसको किताब 3 अध्यायको 13 पदमा हेर्दाखेरि आफ्नो चेलाहरूलाई बोलावट गर्नु हुँदाखेरि मर्कुस 3:13 यस्तो वचन लेखेको हामी पाउँछौँ। उहाँले इच्छा गर्नुभएकोहरू जतिलाई उहाँले बोलावट गर्नुभयो र तिनीहरू उहाँ कहाँ आए भनेर त्यसरी लेखेको हामी वचन देख्छौँ। आज हामी जो जति उहाँको राज्यमा बोलावट भएका छौँ, हामी सबैलाई उहाँले इच्छा गरेर तपाईँ हामीलाई नाउँ काटेर त्यसरी बोलावट गर्नुभएको छ र हामी जो जति आउन सकेका छौँ उहाँको सेवामा यसरी समर्पण बन्नको निम्ति हामी उहाँले बोलावट गर्नुभएको कारणले त्यसरी आए भनेर चाहिँ त्यसरी लेखेको छ। उहाँले बोलावट गर्नुभयो, तिनीहरू आए। म चाहिँ आज तपाईँ हामी सबै उहाँले बोलावट गर्नुभएको उहाँको बोलावटलाई सुन्ने त्यो आशिष रहोस् भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। यूहन्नाको पुस्तक 10 अध्यायको 3 पनि हामी कस्तो वचन देख्छौँ त भन्दाखेरि उहाँले आफ्नो भेडाहरूलाई नाउँ काटी काटी बोलाउनु भएको छ भनेर भनेको छ। तिनीहरूलाई नाउँ काटी काटी निकाल्नु भयो भनेर त्यसरी भनेको छ। आज हामीलाई परमेश्वरले यो पापको दलदलदेखि, यो पापको दासत्वबाट र विनाशको खाडलदेखि तपाईँ हामी एक एकजनालाई उहाँले नाउँ काटी काटी त्यसरी हामीलाई छुटकारा दिएर बोलावट गर्नुभएको कुरा आज तपाईँ हामीले सम्झना गर्ने त्यो आशिष पनि रहोस् भनी म कामना गर्छु। सामुएलको पुस्तक 3 अध्यायमा हेर्दाखेरि परमेश्वरले सामुएललाई पनि नाउँ काटेर बोलाउनु भयो। हामीले अस्तिको हप्ता स्मरण गरेको थियौँ करारको सन्दुक। यो सामुएल चाहिँ त्यो समयको परिस्थितिलाई हेर्दाखेरि सारा संसार अन्धकारमय थियो। मानिसहरू परमेश्वरको वचन बिरलै सुन्थे भनेर त्यसरी लेखिएको त्यो अवस्थामा मानिसहरूलाई परमेश्वरको वचनप्रति अलिकति पनि तृष्णा नभएर सबै मानिसहरू त्यसरी भ्रष्ट भएर जिराखेको समयमा बालक सामुएल चाहिँ करारको सन्दुकनिर आफ्नो सिरान राखेर सुतिराखेको थिए भनेको छ। त्यो ठाउँमा परमेश्वरले सामुएललाई 3 पल्टसम्म बोलाउनु भयो भनेर लेखेको कुरा हामी देख्छौँ। र अनि सामुएलको पुस्तक 3 अध्यायको 19 पदमा हेर्दाखेरि त्यो परमेश्वरको आवाज सुन्ने सामुएलको बारेमा कसरी लेखेको छ त भन्दाखेरि जसै सामुएल बढ्न लागे परमप्रभु तिनको साथमा रहनु भएर उहाँको वचनहरूमा एउटा पनि अपूर्ण भएन भनेर त्यसरी लेखेको छ। परमेश्वरले उनलाई त्यति एउटा आदर र सम्मानको व्यक्तिको रूपमा त्यो इजरायलमा स्थापित गरेर चलाउनु भयो। म चाहिँ तपाईँहरू सबैलाई आज जो जतिलाई परमेश्वरले नाउँ काटेर बोलाउनु भएको छ तपाईँहरूलाई त्यस्तै आदर र सम्मानको ठाउँमा परमेश्वरले राख्नको निम्ति बोलावट गर्नुभएको छ। आज तपाईँहरूले आफ्नो बोलावटलाई राम्रोसँग बुझ्न सक्ने आशिष रहोस् भनी म कामना गर्छु। त्यसै गरेर हामीले नयाँ नियममा हेर्दाखेरि येशू विश्वास गर्ने मान्छेहरूको म सबै उनीहरूको जरा समेत निकाल्छु, उनीहरूलाई सखाप पार्छु भन्ने एउटा अभियान लिएर हिँडेको साउल भन्ने व्यक्तिलाई प्रेरितको किताब 9 अध्यायमा हेर्दाखेरि 4 पदमा येशू ख्रीष्टले नाउँबाट बोलावट गर्नुभयो उसलाई, साउल साउल तिमी मेरो किन खेदो गर्छौ भनेर सोधेर त्यसरी बोलावट गरेर पछि यो बोलावट पाएको साउललाई परमेश्वरले कसरी प्रयोग गर्नुभयो त भन्दाखेरि हामीले पढ्ने बाइबलको नयाँ नियममा हेर्दाखेरि 27वटा किताबहरू छन्। ती 27 किताबहरूमध्ये 13वटा किताब लेख्ने काममा यो साउललाई परमेश्वरले प्रयोग गर्नुभयो। उसको हातलाई प्रयोग गरेर बाइबलको यति पवित्र वचन लेख्न लगाउनु भयो। त्यसरी ऐतिहासिक आशिषमा परमेश्वरले प्रयोग गर्नुभएको छ। म चाहिँ आज न्युयोर्क नेपाली प्रेस्बिटेरियन चर्चमा तपाईँ हामी सबैलाई परमेश्वरले त्यो आशिषमा बोलावट गर्नुभएको कुरा हामीले स्मरण गर्ने समय र हामीले नयाँ गरी सुरुवात गर्ने समय रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। आज हामीले भर्खर पढेको यो पदमा हेर्दा 2 पदमा परमेश्वरले हुरको नाति उरीको छोरा बजलेललाई उहाँले नियुक्त गर्नुभयो त्यो काममा। त्यो कामको निम्ति उहाँले किटानी गरेर बोलावट गर्नुभयो भनेको छ। यो बजलेलको अर्थ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बजलेल, बज अनि त्यसपछि एल भन्ने यो दुईटा शब्द प्रयोग गरेर जोडिएर यो ठाउँमा चाहिँ बजलेल भन्ने नाउँ छ। यसको अर्थ चाहिँ के त भन्दाखेरि एल भनेको चाहिँ परमेश्वर हुनुहुन्छ भनेदेखि बजल भनेको चाहिँ उहाँको छत्र छाया मुनि रहने। अघि हामीले भजन सङ्ग्रह 91 को 1 पदमा हामीले स्मरण गऱ्यौँ, परमेश्वरको छत्र छाया मुनि रहने मान्छे कति सुरक्षित रहन्छ। अहिले यो बजलेलको नाउँको अर्थ के त भन्दाखेरि परमेश्वरको छत्र छाया मुनि जिउने मान्छे, अझ भन्नुपर्दाखेरि परमेश्वरको सुरक्षाको पखेटा मुनि जिउने मान्छे, म चाहिँ आज तपाईँ हामी सबै जो जतिलाई बोलावट गर्नुभएको छ, परमेश्वरले तपाईँ हामीलाई त्यति ठुलो सुरक्षाको बिचमा पनि बोलावट गर्नुभएको छ भन्ने कुरा तपाईँ हामीले सम्झना गर्ने त्यो समय रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। यो बजलेललाई परमेश्वरले यति आफ्नो उपस्थिति हुने त्यो महत्त्वपूर्ण पवित्र वासस्थानको सामग्रीहरू बनाउने त्यो महत्त्वपूर्ण काममा उहाँले नियुक्त गर्नुभयो। यो काम उसले स्वयं परमेश्वरबाट पाएको थियो। यसको अर्थ के त भन्दाखेरि मोशाले आएर उनलाई नियुक्त गरेको जस्तो देखिन्छ, तर उनलाई आज हामीले हेर्दाखेरि परमेश्वरले स्वयं उनको नाउँ किटानी गरेर मैले फलानु बजलेललाई पवित्र वासस्थानको सामग्रीहरू बनाउनको निम्ति नियुक्त गरेँ भन्ने त्यसरी भन्नुभएको छ। त्यसकारण हामी परमेश्वरको सेवकहरूले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामी कुनै मानिसले बोलावट गरेर त्यो मानिसको आवाज सुनेर हामी परमेश्वरको काममा लागेको होइनौँ। हामीले अहिले जुन जिम्मेवारी, जुन दायित्व र कर्तव्य परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो चाहिँ उहाँ स्वयंले तपाईँ हामीलाई बोलावट गरेर नियुक्त गर्नुभएको कुरामा हामीले सबभन्दा पहिला हाम्रो ध्यान दृष्टि केन्द्रित गरेर त्यो कुरालाई बुझेर तपाईँ हामी त्यसरी परमेश्वरको सेवा गर्ने आशिष पनि रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। आज यति ठुलो आशिषमा तपाईँ हामीलाई नाउँ काटेर बोलाउनु भएको छ। हामी एकचोटि कल्पना गरेर हेरौँ। हामीले अघि भजन गायौँ, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि भनेर हामीले भजन गायौँ। आज के को लागि धन्यवाद गर्ने तपाईँ हामीले? म चाहिँ आज बोलावटको निम्ति तपाईँ हामीले परमेश्वरलाई हाम्रो मनदेखि धन्यवाद गर्ने त्यो आशिष रहोस् भनी म कामना गर्छु। आज हामी एकचोटि कल्पना गरौँ, यत्रो संसारभरिको यत्रो मानिसहरूको बिचमा र त्यसमा पनि अहिले एउटा एसिया भन्ने जुन महादेश छ, त्यो महादेश आज येशू ख्रीष्टको सुसमाचारलाई सबैभन्दा बढी उपेक्षित गर्ने त्यो देश त्यो ठाउँमा छन्। र त्यसबाट पनि आज हामी एसियाको पनि एउटा नेपाल भन्ने देश, जहाँ कि आज येशू ख्रीष्ट जो जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, जो जीवित परमेश्वरको मुक्तिदाताको रूपमा यो संसारमा उहाँले पठाउनु भएको मेसिया हुनुहुन्छ, उहाँलाई इन्कार गर्ने देशहरूमध्ये एउटा देश भन्ने कुरा हामी देख्छौँ भनेदेखि आज त्यस्तो नेपाल जस्तो देश जहाँ कि 2% पनि येशू विश्वास गर्ने मान्छे छैनन्, आज त्यस ठाउँबाट उहाँले तपाईँ हामीलाई नाउँ काटेर एक एकजनालाई बोलावट गर्नुभयो भनेको यो कति ठुलो धन्यवादको कुरा हो। हामीले के कारणले बोलावट पायौँ? तपाईँ हामीसँग योग्यता भएर कि, तपाईँ हामीसँग कुनै गुण भएर कि होइन। परमेश्वरले उहाँले आफ्नो इच्छा लाग्यो तपाईँ हामीलाई चुन्नुभयो। म चाहिँ तपाईँ हामीले उहाँलाई धन्यवाद गर्ने त्यो आशिष रहोस् भनी म कामना गर्छु। अनि त्यसै गरेर हामी भन्न सकौँला, खै मलाई त धन्यवाद गर्नु पर्ला जस्तो त त्यस्तो विषय देख्दिनँ, मैले परमेश्वरलाई यति लामो समयसम्म सेवा दिइराखेको छु, उहाँको निम्ति म यति लामो समयसम्म समर्पित भइराखेको छु, मैले यति ठुलो योगदानहरू परमेश्वरलाई दिएँ, खै त के भएको छ त, मलाई के परिवर्तन भएको छ? यति ठुलो आशिष भन्नुहुन्छ तपाईँ, मैले त कुनै पनि आशिष देखेको छैन, मैले त कुनै पनि बदलाव देखेको छैन, यत्रो वर्ष बितिसक्यो भन्ने तपाईँ हाम्रो मनमा आउन सक्छ। यो चाहिँ तपाईँ हाम्रो भ्रम हो, यो चाहिँ तपाईँ हामी धोकामा जिराखेको छौँ भन्ने कुराको प्रमाण हुन्छ। म चाहिँ आज तपाईँ हाम्रो भ्रम पनि तोडियोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हामीले भजन सङ्ग्रहको पुस्तक 112 को 1 र 2 मा हेर्दाखेरि कस्तो वचन देख्छौँ त भन्दाखेरि, धन्य हुन् ती मानिसहरू जो परमेश्वरको भय राख्छन् र परमेश्वरको आज्ञामा ज्यादै प्रसन्न हुन्छन्, तिनीहरूको वंश देशमा एक शक्तिशाली जात बन्नेछ भनेर परमेश्वरले त्यसरी भन्नुभएको हामी देख्छौँ। धन्य हो तिनीहरू। आज तपाईँ हाम्रो मनमा लाग्न सक्ला, मैले तपाईँहरूलाई भर्खर भनेको जस्तै, खै त मलाई के आशिष पाएको छु र मलाई के भइराखेको छ, मेरो अगाडि के बदलाव आइराखेको छ भनेर तपाईँ हामीले प्रश्न गरौँला। तर परमेश्वरको वचनले चाहिँ के भनेको छ त भन्दाखेरि, प्रस्थानको 20 अध्यायमा पनि हामीले हेऱ्यौँ भनेदेखि मेरो आज्ञा पालन गर्नेहरूको हजारौँ पुस्ताहरूलाई म आशिष गर्ने भन्ने परमेश्वरको वचन हामी उल्लेख गरेको हामी देख्छौँ। हजारौँ पुस्तालाई म आशिष गर्छु भन्नुभएको छ। र त्यसै गरेर मत्तीको पुस्तक 10 अध्यायको 42 पदमा हेर्दाखेरि पनि मेरो राज्यको निम्ति कसैले एक कचौरा चिसो पानी खर्चिन्छ भनेदेखि त्यसको इनाम कदापि त्यसले गुमाउने छैन भनेर हाम्रो प्रभु येशू ख्रीष्ट स्वयंले आफ्नो मुखले भन्नुभयो। आज तपाईँ हाम्रो जीवनमा केही भएको छैन जस्तो हामीले देखेको छौँ भनेदेखि म चाहिँ आज त्यो जवाफ पनि हामीले यस ठाउँबाट लिन सक्ने अनुग्रह रहोस् भनी म कामना गर्छु। दुई पद म फेरि पढिदिन्छु।
हेर, मैले यहुदाका कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। अहिले यो ठाउँमा हामी तीनटा व्यक्तिको नाउँ यो ठाउँमा उल्लेख भएको हामी देख्छौँ। त्यो तीनटा व्यक्ति को त भन्दा एकजना बजलेल, जो व्यक्तिलाई परमेश्वरले पवित्र वासस्थान बनाउने काममा नियुक्त गर्नुभयो भनेदेखि, अर्को व्यक्ति चाहिँ उसको बाबु उरी भनेर भनेको छ भनेदेखि, अर्को व्यक्ति चाहिँ उसको बजलेलको हजुर बुवा हुर भन्ने व्यक्ति। यो तीनजनाको नाउँ हामी यो ठाउँमा उल्लेख भएको देख्छौँ। आज यो हामीले उरीलाई छोडौँ, आज बजलेलको बाबु उरीको हामीले त्यति कुराहरू यो बाइबलमा देख्दैनौँ, तर हामी हुरलाई एकचोटि स्मरण गरौँ। यो हुर भन्ने व्यक्ति आज जसलाई चाहिँ बजलेलको हजुरबुवा भनेर चाहिँ त्यसरी लेखेको छ र बजलेललाई हुरको नाति भनेर चिनारी गरेको छ। आज यो ठाउँमा परमेश्वरले किन हुरको नाम यो ठाउँमा उल्लेख गराउनु भयो त भन्दाखेरि यो हुर भन्ने व्यक्ति को थिए त भने प्रस्थान 17 अध्यायमा हेर्दाखेरि इजरायलीहरूमाथि सधैँभरि मौका पाए भनेदेखि आक्रमण गर्नको निम्ति जहिले पनि मौका ढोकेर बस्ने एउटा जाति छ। र यो जाति चाहिँ कस्तो जाति त भन्दाखेरि इजरायलीहरूमध्ये सबैभन्दा कमजोर कमजोर व्यक्तिहरू को छ त्यसलाई मात्रै खोज्दै तिनीहरूलाई आक्रमण गर्ने यिनीहरू चाहिँ अमालेकी भनेर चाहिँ हामी चिन्छौँ। यी अमालेकीहरूले इजरायलमाथि आक्रमण गरे र त्यो आक्रमण गर्दाखेरि अनि मोसा परमेश्वरको सामुन्ने प्रार्थना गर्नको निम्ति प्रार्थनामा बस्छन्। उनले आफ्नो हात उठाएर प्रार्थना गरिराखेको हुन्छन्। प्रार्थना गर्दा गर्दा हामीले कस्तो वचन त्यो ठाउँमा लेखेको पाउँछौँ त भन्दाखेरि मोसाको हात थाके भनेर लेखेको छ। उनी प्रार्थना गर्दा गर्दै थाकेर उनको हात तल तल जाँदै थियो। र अनि बाइबलमा के कुरा पनि लेखेको छ त भन्दाखेरि मोसाको हात तल गयो भने इजरायलीहरू हार्थे भनेर लेखेको छ। त्यसको अर्थ के त भने मोसाको हात माथि उठेको खण्डमा मात्रै इजरायलीहरूको विजय हुन्थ्यो भनेर लेखेको छ। यो चाहिँ मोसाको प्रार्थनाको हात थियो। अहिले यो मोसाको हातलाई दुईतिर थाम्ने व्यक्तिहरू, दुईजना व्यक्तिहरूको नाम हामीले प्रस्थानको 17 अध्यायमा देख्छौँ। त्यसमा चाहिँ एउटा चाहिँ हारुन र अर्को चाहिँ अहिले यही ठाउँमा देखेको हुर भन्ने दुईजना व्यक्ति थिए। हामीले हारुनलाई हेर्दाखेरि चाहिँ परमेश्वरले त्यो हारुनलाई एउटा प्रधान पुजारीको रूपमा नियुक्त गरेर मान्छेले हेर्दाखेरि अहिले सँगै मोसालाई परमेश्वरको त्यो प्रार्थना गर्ने काममा, परमेश्वरको सेवकाई गर्ने काममा त्यसरी सहायता गर्ने दुईजना व्यक्तिमा हारुन चाहिँ एकदम आशिषित भएको र हुर चाहिँ केही नभएको जस्तो हामी देख्छौँ। तर आजको अध्यायले चाहिँ हामीलाई के कुराको स्मरण गराएको छ त भन्दाखेरि परमेश्वरले कदापि बिर्सनु भएको छैन आफ्नो वचन। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यसको शाखा सन्तानलाई म आशिष दिन्छु, तिनीहरूको वंशलाई म देशको शक्तिशाली जाति बनाउँछु, तिनीहरूले खर्च गरेको एक कचौरा चिसो पानीको इनाम गुमाउने छैन भन्ने परमेश्वरले आज त्यो हारुनको छोरा उरी र उरीको चाहिँ छोरा बजलेलबाट आज परमेश्वरले कस्तो किसिमको आशिष दिँदै हुनुहुन्छ त भन्दाखेरि आज त्यो पवित्र वासस्थान जस्तो एउटा महिमामय ठाउँ बनाउने त्यो महत्त्वपूर्ण काम, त्यो जीवनमा त्यो कुराको अवसर पाउनु भनेको यो चान्चुने अवसर होइन। अहिले त्यस्तो ठाउँमा परमेश्वरले प्रयोग गर्नुभयो भन्न खोजेको। परमेश्वरले चाहिँ कहिले पनि आफ्नो वचनलाई भुल्ने परमेश्वर हुनुहुन्न। सधैँभरि हामीले बाइबलमा हेर्दाखेरि हामी विश्वासीहरू जो जति परमेश्वरले बोलावट गर्नुभएको छ, आज तपाईँ हाम्रो दायित्व कति ठुलो छ हाम्रो बालबच्चाको निम्ति भन्ने कुरा तपाईँ हामीले बुझ्ने आशिष रहोस् भन्ने म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हामीले हाम्रो बालबच्चालाई कसरी परमेश्वरको भयमा, कसरी परमेश्वरको आज्ञाहरू मानेर उनीहरूलाई जिउन सिकाउनु पर्ने हो, तपाईँ हामीले आज यो अध्यायबाट त्यसको ज्ञान पनि तपाईँ हामीलाई परमेश्वरले दिन सक्ने समय रहोस् भनी म कामना गर्छु। परमेश्वरले आज हुरले जे योगदान परमेश्वरको राज्यको निम्ति गर्यो, आज 3 पुस्ता पछाडि आएर परमेश्वरले उसको नातिलाई आएर दिनुभएको छ। उहाँले कहिले पनि भुल्ने परमेश्वर हुनुहुन्न। हामीले पहिलो राजाको पुस्तकमा हेर्दाखेरि पनि सोलोमन भन्ने राजा उहाँले स्थापित गर्नुभयो र यो सोलोमनले सुरुमा त राम्रै गरिराखेको थियो, तर पछि गएर बिस्तारै बिस्तारै सोलोमन भ्रष्ट हुँदै गयो र भ्रष्ट हुँदै गएपछि परमेश्वरको अगाडि उसले बाघी कामहरू गर्यो। परमेश्वरको नजरमा जे कुरा नराम्रो कुराहरू छन् ती कुराहरूको पछि लागेपछि परमेश्वर सोलोमनसँग उहाँ रिसाउनु भयो। तर पनि हामी कस्तो वचन लेखेको हामी देख्छौँ त भन्दाखेरि परमेश्वरले दाउदको सम्झना गर्नुभयो र उसको बाबु दाउदले उहाँको निम्ति जे जस्तो आदर सम्मान गरेर उसले जिएको छ, त्यो दाउदको विश्वासलाई उहाँले सम्झना गरेर के भन्नुभयो त भने, तेरो बाबु दाउदको खातिर म तँलाई चाहिँ तेरो जीवनकालमा चाहिँ गर्ने छैन, त्यसपछि त्यो मात्र यो राज्य चाहिँ म अरूको हातमा दिन्छु भनेर परमेश्वरले त्यसरी भन्नुभएको छ। आज तपाईँ हाम्रो विश्वासले हाम्रो बालबच्चालाई सुरक्षित गर्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। म चाहिँ तपाईँ हामीले आज हुरको नाति बजलेललाई परमेश्वरले यो ठाउँमा आशिषको ठाउँमा राख्नुभएको यो घटनाबाट तपाईँ हाम्रो बालबच्चामा हाम्रो दायित्वलाई बुझ्ने आशिष पनि रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि अर्को तेस्रो चाहिँ आजको यो हामीले भर्खर पढेको अध्यायबाट यो चाहिँ एकदमै महत्त्वपूर्ण हामी सन्देश यहाँभित्र लुकेको पाउँछौँ। त्यो चाहिँ के त भन्दाखेरि म 3 पद एकचोटि फेरि पढिदिन्छु। मैले त्यसलाई परमेश्वरको आत्माले र सिप र दक्षता र सबै किसिमको कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। आज परमेश्वरले त्यो बजलेललाई प्रयोग गर्नको निम्ति आज के भन्दै हुनुहुन्छ भने, मैले त्यसलाई परमेश्वरको आत्माले सिप र दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु भनेर त्यसरी लेखेको हामी यो ठाउँमा देख्छौँ। आज हामीले परमेश्वरको काममा, परमेश्वरको राज्यको निम्ति हामीले योगदान गर्ने, परमेश्वरको निम्ति चल्ने एउटा सेवकहरूको रूपमा यदि हामी चल्छौँ भने आज सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो? सबैभन्दा पहिलो तपाईँ हामीले भुल्नु नहुने कुरा के त भन्दाखेरि आज यो ठाउँमा रोल क्रम हामी हेरौँ, परमेश्वरको आत्मा भन्ने शब्द आज सबभन्दा पहिला छ। मैले त्यो बजलेललाई परमेश्वरको आत्माले परिपूर्ण पारेको छु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। साथमा यो व्यक्तिसँग अहिले हामीले हेर्दाखेरि उसँग सिप पनि छ, दक्षता पनि छ, हरेक किसिमको ज्ञान र कारिगरीको सम्पूर्ण ज्ञानहरू लिएर त्यसरी बसेको एउटा एकदमै स्किलले एकदम पूर्ण भएको त्यस्तो चाहिँ व्यक्ति थियो र पनि आज सबभन्दा पहिला चाहिँ मैले उसलाई आत्माले परिपूर्ण पारेँ भनेर परमेश्वरले भन्नुभएको छ। आज हाम्रो मण्डलीमा हामीलाई आवश्यक पर्ने कुराहरू धेरै छ। हामीलाई मण्डलीमा एकदम दक्ष व्यक्तिहरू पनि चाहिन्छ, सिप भएको व्यक्तिहरू पनि चाहिन्छ, विभिन्न स्किलहरू बोकेको व्यक्तिहरू पनि हाम्रो मण्डलीमा हामीलाई चाहिन्छ। तर हामीले भुल्न नहुने कुरा चाहिँ के त भन्दाखेरि स्किल पहिला होइन, सिप पहिला होइन, अरू कुनै पनि हाम्रो अनुभव, कुनै पनि हाम्रो सांसारिक शक्तिहरू, हामीसँग भएको स्रोत साधन कदापि पहिला होइन। सबभन्दा पहिला चाहिँ परमेश्वरको आत्मा भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। येशू ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि आफ्नो चेलाहरूलाई प्रेरितको किताब 1 अध्यायको हामीले 4 र 5 पदमा हेर्दाखेरि, यरूशलेमबाट तिमीहरू कतै नजाओ र पिताबाट पाएको प्रतिज्ञालाई पर्खेर बस। यूहन्नाले त तिमीहरूलाई पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माद्वारा बप्तिस्मा हुनेछौ भनेर, अनि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, अनि तिमीहरू यरूशलेम, यहूदा, सामरिया र जगतको अन्तसम्म मेरो गवाही बन्नेछौ भनेर त्यसरी भन्नुभएको छ। पवित्र आत्मा सबभन्दा पहिला। पवित्र आत्मा जबसम्म तिमीहरू कहाँ आउनु हुँदैन तिमीहरू बिल्कुल अगाडि नबढ, उहाँले मनाइ गरेर त्यसरी चाहिँ रोकेको कुरा हामी देख्छौँ। यसको अर्थ के त भन्दाखेरि आज हामीलाई यो पवित्र वासस्थान बनाउने यो नमुनाको बिचबाट परमेश्वरले उहाँको उपस्थिति हुने ठाउँ बनाउनुको निम्ति सबभन्दा पहिला चाहिँ आत्मा, सबभन्दा पहिला आत्माले परिपूर्णता भनेर चाहिँ त्यसरी भनेको कुरा हामी देख्छौँ। म चाहिँ हाम्रो मण्डलीमा धेरै सिप भएको व्यक्तिहरू, दक्ष दक्ष व्यक्तिहरू, एकदमै स्रोत साधनले एकदमै भरिपूर्ण भएको व्यक्तिहरू परमेश्वरले पठाइदिनको निम्ति म सधैँभरि प्रार्थना गर्छु। र त्यसमा सबैभन्दा मुख्य प्रार्थना चाहिँ परमेश्वर सबै तपाईँको आत्माले चल्ने व्यक्तिहरू पठाइदिनुहोस्। तपाईँको आत्माको सामुन्ने सधैँभरि नम्र भएर घुँडा टेकेर प्रार्थनाको जीवन जिउने व्यक्तिहरू पठाइदिनुहोस् भनेर म चाहिँ त्यसरी प्रार्थना गर्छु। र हामी अहिले न्युयोर्क नेपाली प्रेसबाइटेरियन चर्चमा हामी नयाँ परमेश्वरको सेवाको निम्ति व्यक्तिहरूलाई स्थापित गर्ने क्रममा पनि छौँ। हामी सबैले आजको वचनलाई राम्रोसँग मनन गर्ने त्यो आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अहिले यहाँ 3 पदमा मैले त्यसलाई परमेश्वरको आत्माले सिप, दक्षता र सबै किसिमको कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु भनेर चाहिँ त्यसरी भनेको वचन हामी यो ठाउँमा देख्दछौँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा फेरि आज हामी यो अध्यायमा के देख्छौँ त भन्दाखेरि पवित्र आत्माले मैले त्यसलाई परिपूर्ण पारेँ भन्ने चाहिँ यो वचन यो ठाउँमा उल्लेख भएको देख्छौँ। यो भनेको के त भने होली स्पिरिटको फुलफिलमेन्ट भन्ने कुरा चाहिँ हामी यो ठाउँमा देख्छौँ। प्रिय विश्वासीहरू, आज हामीले मण्डलीको इतिहासलाई हेऱ्यौँ भनेदेखि आज मण्डलीमा सबैभन्दा ठुलो एउटा विवादको विषय केमा छ त भन्दाखेरि पवित्र आत्माको भरिपूर्णता भन्ने विषय चाहिँ एउटा विवादको विषय छ। हामीले मण्डलीको इतिहासलाई हेऱ्यौँ भनेदेखि आजसम्म विभिन्न व्यक्तिहरूले पवित्र आत्माले भरिपूर्ण भएको भनेको के हो भन्ने विषयमा धेरै दुविधा गरेको हामी पाउँछौँ। र यो विषयमा विभिन्न मान्छेले विभिन्न किसिमको आफ्नो धारणाहरू, आफ्नो भनाइहरू राखेको हामी देख्छौँ। पवित्र आत्माले भरिपूर्ण भनेको यस्तो हो, पवित्र आत्माले भरिपूर्ण भयो भने यस्तो हुन्छ, उस्तो हुन्छ भनेर त्यसरी व्यक्तिहरूले भनेको हामी देख्छौँ। विभिन्न वक्ताहरूले सिकाएको हामी सुन्छौँ। र साँचो पवित्र आत्माले भरेको के हो त? कस्तो व्यक्ति हो पवित्र आत्माले भरिएको भनेको के हो? आज त्यसको जवाब चाहिँ परमेश्वरले तपाईँ हामीलाई उहाँलाई भेट हुने पवित्र वासस्थान बनाउनको निम्ति नमुना दिएको ठाउँमा प्रयोग गरेको व्यक्ति, यो व्यक्ति जुन बजलेल भनेर अहिले हामीले स्मरण गऱ्यौँ। हामीले बाइबलमा पढ्यौँ भनेदेखि पुरानो नियमभरि आजसम्म परमेश्वरले विभिन्न व्यक्तिमा आफ्नो आत्मा पठाउनु भयो, उनीहरूलाई त्यो आत्माले प्रेरणा दिनुभयो, त्यो आत्माले उनीहरूलाई परिपूर्णता पनि दिनुभयो होला, त्यो रेकर्ड छैन। तर बाइबलमा लिखित रूपमा रेकर्ड गरेर पवित्र आत्माले भरेको व्यक्ति भनेर चाहिँ किटान गरेर लेखेको व्यक्ति, फर्स्ट व्यक्ति, अझ भन्नुपर्दाखेरि योभन्दा अरू कुनै व्यक्तिको सामुन्ने परमेश्वरले फलाना व्यक्ति पवित्र आत्माले भरिएको भनेर लेखेको छैन। आज यो बजलेल भन्ने जो पवित्र वासस्थान बनाउनको निम्ति परमेश्वरले नियुक्त गर्नुभयो, यो व्यक्तिलाई चाहिँ उसलाई मैले पवित्र आत्माले भरिपूर्ण गरेँ भनेर चाहिँ त्यसरी लेखेको छ। अझ भन्नुपर्दाखेरि बजलेल चाहिँ पवित्र आत्माले भरिएका व्यक्तिहरूमा पहिलो रेकर्ड भएको व्यक्ति। त्यसपछि पवित्र आत्माले भरिएको भनेको के हो? हामीले आज हाम्रो सबभन्दा पहिलो नमुना, पवित्र आत्माले भरिएको पहिलो नमुनाको व्यक्ति बजलेल भन्ने कुरा हामी चिन्छौँ भनेदेखि त्यो बजलेलको जीवनबाट हामीले पवित्र आत्माको भरिपूर्णता भनेको के हो? यो समय आज बजलेललाई पवित्र आत्माले परिपूर्णता भएपछि उनले के गरे त्यो बारेमा हामी सिक्नेछौँ। त्योभन्दा अगाडि पवित्र आत्माको बारेमा अहिले मानिसहरू कुन ठाउँमा दुविधा भएको, कुन ठाउँमा मानिसहरू असमञ्जस्यतामा छन् त भन्दाखेरि हामीले बाइबलमा केलाएर हेर्दाखेरि पवित्र आत्माको फल, पवित्र आत्मा कहीँ आउनु भएपछि त्यसको फल कस्तो हुन्छ भन्ने कुरा त्यो लेखेको हामी गलातीको 5 अध्यायको 22 पदमा देख्छौँ। यदि पवित्र आत्मा आउनु भएपछि कस्तो किसिमको फल त्यो व्यक्तिको जीवनमा फल छ त भन्दाखेरि प्रेम, आनन्द, शान्ति, त्यसपछि धैर्य, दया, भलाइ, विश्वसनीयता अनि नम्रता र संयम, यो 9 किसिमको पवित्र आत्माको फल। कुनै पनि व्यक्तिमा पवित्र आत्मा आउनुभयो भनेपछि यो चाहिँ साझा लाग्छ सबैमा। पवित्र आत्मा आएको जो व्यक्ति हुनुहुन्छ, जसले पवित्र आत्मा पाएको छ, त्यो व्यक्तिमा चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता र संयम, यो चाहिँ सबैसँग हुन्छ भनेदेखि अर्को पवित्र आत्मा आएर दिने पवित्र आत्माको वरदान छ। यो चाहिँ हामी पहिलो कोरिन्थीको 12 अध्यायमा देख्छौँ। त्यहाँ चाहिँ पवित्र आत्मा आउनु भएपछि त्यो पवित्र आत्माद्वारा दिइने वरदानहरू छन्। त्यो वरदान भनेको चाहिँ के त भन्दा गिफ्ट भन्छ। यो चाहिँ सबैसँग हुन सक्दैन गिफ्ट चाहिँ। त्यो गिफ्टहरूमा चाहिँ के के छन् त भन्दाखेरि कसैलाई त्यो पवित्र आत्माद्वारा, आत्मा एउटा हुनुहुन्छ भनेर आत्मा एउटा हुनुहुन्छ र कसैलाई त्यही आत्माद्वारा ज्ञानको कुरा, कसैलाई त्यही आत्माद्वारा बुद्धिको कुरा, कसैलाई त्यही आत्माद्वारा आत्मा छुट्याउने ज्ञान, कसैलाई त्यही आत्माद्वारा निको गर्ने शक्ति, कसैलाई त्यही आत्माद्वारा चमत्कार काम गर्ने शक्ति, कसैलाई त्यही आत्माद्वारा अगमबाणी गर्ने अगमबाणीको गिफ्ट, यसरी विभिन्न किसिमको चाहिँ गिफ्टहरू दिने कुरा गरेको छ। कसैलाई चाहिँ त्यही आत्माद्वारा अन्य भाषा बोल्ने ज्ञान। आज यसलाई मानिसहरूले कसरी मोडेको हामी देख्छौँ त भन्दाखेरि एक थरी करिस्मेटिक पेन्टिकोस्टल भन्ने एउटा झुन्डहरू हुनुहुन्छ। उहाँहरूले कस्तो किसिमको शिक्षा सिकाउनुहुन्छ त भन्दाखेरि पवित्र आत्माले कुनै व्यक्ति भरियो भनेपछि त्यो व्यक्तिले अन्य भाषा बोल्नुपर्छ। अन्य भाषा बोलेको छैन भनेदेखि पवित्र आत्माले भरिएको होइन भनेर त्यसरी सिकाउँछन्। यो चाहिँ 100मा 101 गलत छ, 100मा 101 अबाइबलीय कुरा हो।
पवित्र आत्मा आएपछि उहाँले अन्य भाषा बोल्न पनि सक्नुहुन्छ, किन भन्दाखेरि त्यो गिफ्ट पवित्र आत्माले दिने गिफ्ट मध्ये पर्छ। तर गिफ्ट भनेको चाहिँ सबैमा साझा हुँदैन, कसैलाई एउटा गिफ्ट दिनुहुन्छ, कसैलाई अर्को गिफ्ट दिनुहुन्छ। त्यसकारण पवित्र आत्माको भरिपूर्णता is equal to अन्य भाषा, यो चाहिँ पूर्ण रूपमा अबाइबलीय कुरा हो। परमेश्वरले आवश्यकता पर्यो भने मण्डली सुधारको निम्ति जसरी ज्ञान बुद्धि, मण्डली सुधारको निम्ति जसरी आत्मा छुट्याउने ज्ञान, मण्डली सुधारको निम्ति जसरी निको चङ्गाई गर्ने कुराहरू हरेक कुरा दिएको जस्तै मण्डलीको सुधारको निम्ति आवश्यक पर्यो भनेदेखि उहाँले अन्य भाषा पनि दिनुहुन्छ। त्यो चाहिँ एउटा वरदान भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ भनेदेखि आज हामीले बाइबलमा देखिएको सबभन्दा पहिलो पवित्र आत्माले भरिएको एउटा नमुना हाम्रो निम्ति एउटा स्याम्पल पिस बनाएर परमेश्वरले राखिदिनु भएको, उहाँले त्यो पवित्र वासस्थान बनाउने ठाउँमा नियुक्त गर्नुभएको बजलेललाई हेर्दाखेरि चाहिँ हामी त्यो पवित्र आत्माले के गर्नुहुन्छ, पवित्र आत्माको कस्तो भूमिका त्यो ठाउँमा गर्नुभएको छ र पवित्र आत्माले भरिपूर्ण भएपछि त्यो व्यक्तिको जीवनबाट कस्तो किसिमको हामीले कुराहरू देख्छौँ, त्यो व्यक्तिमा भएको घटनाहरू देख्छौँ। हामी एकचोटि त्यसलाई हेर्नेछौँ। त्योभन्दा अगाडि हामीले यूहन्नाको पुस्तक 15 अध्यायको 26 पदमा हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभएको एउटा वचनलाई हामीले स्मरण गरौँ। उहाँले के भन्नुभयो भनेदेखि सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाउँछु, सत्यको आत्मा भनेर, अनि जो पिताबाट तिमीहरू कहाँ आउनुहुन्छ, अनि त्यो सत्यको आत्मा अर्थात् पवित्र आत्मा आउनु भएपछि उहाँले के गर्नुहुन्छ भनेर येशू प्रभुले भन्नुभयो त भने पवित्र आत्माले चाहिँ मेरो बारेमा गवाई दिनुहुन्छ, येशूको गवाई, येशूको साक्षी दिनुहुन्छ। त्यो पवित्र आत्मा आएर चाहिँ येशूको नाउँलाई उचाल्नुहुन्छ, येशूको नाउँलाई प्रज्वलित गर्ने काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ येशूले भन्नुभएको छ। हामी एकचोटि हेरौँ बजलेललाई। अब अहिले यो बजलेललाई हेर्दाखेरि म 3 देखि 6 पद फेरि एकचोटि पढ्छु। मैले त्यसलाई परमेश्वरको आत्माले र सिप, दक्षता र सबै किसिमको कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। यतिसम्म मात्रै पढ्छु। अहिले यो बजलेललाई अहिले यहाँ के भनेको छ त भने परमेश्वरले चाहिँ विभिन्न किसिमको सिपहरू दिनुभएको छ। उसलाई सुनको काम गर्ने सिप, हामीले पवित्र वासस्थानमा भएको सामग्रीहरू हेर्दाखेरि कहीँ सुनले जड भनेको छ, कहीँ काँसाले जड भनेको छ, कहीँ काठ राख भनेको छ। विभिन्न सामग्रीहरू परमेश्वरले त्यो ठाउँमा राख्न लगाउनु भएको छ, बनाउन लगाउनु भएको छ। अहिले ती सबै दक्षता, ती सबै सिप चाहिँ अहिले हामीले उसँग भएको कुरा देख्यौँ। अब यसबाट हामीले के एउटा सत्य भेट्छौँ त भन्दाखेरि उनले चाहे काठले कुनै कुरा बनाए, उनले आफ्नो काठको सिप प्रयोग गरेर कुनै सामान बनाए भनेदेखि त्यो उनले काठको सिपबाट बनाएको सामानले के कुरालाई प्रज्वलित गर्यो त भन्दाखेरि येशू ख्रीष्टलाई प्रज्वलित गरेको छ। उनले आफ्नो सिप र दक्षता लगाएर कुनै सुनको काम गरे, कुनै सुनको सामग्री बनाए भनेदेखि त्यो उनले प्रयोग गरेको उनको जुन त्यो सुनलाई बनाउने सिप छ, त्यो सिपले पनि कसलाई प्रज्वलित गरेको छ त भन्दाखेरि येशू प्रज्वलित हुनुभएको छ। हामीले पवित्र वासस्थानको एउटा एउटा सामानलाई हामीले स्मरण गर्दै आयौँ। त्यहाँ भएका कपडा भनौँ अथवा त्यो ठाउँमा भएका धातु भनौँ अथवा त्यो ठाउँमा भएका काठहरू भनौँ, जुनसुकै कुराले येशू ख्रीष्टको उनीहरूले छाया दर्शाए, प्रतिबिम्बित येशूलाई गरे र येशूको नामलाई उनीहरूले चाहिँ प्रज्वलित पारे भनेदेखि आज हामीले यहाँबाट के कुरा देख्न सक्छौँ त भन्दाखेरि पवित्र आत्माले भरिएको व्यक्तिको जीवनमा चाहिँ सबैसँग साझा यो चाहिँ गिफ्ट होइन। अघि हामीले भाषा बोल्ने, निको गर्ने, अरू विभिन्न अगमबाणीको कुराहरू, विभिन्न ज्ञान बुद्धिको कुराहरू चाहिँ यो चाहिँ गिफ्ट भनेर हामीले पढ्यौँ। त्यो चाहिँ सबैसँग नहुन सक्छ। पवित्र आत्मा आउँदैमा त्यो कुरा परमेश्वरले सबैलाई दिने भन्ने छैन। आज जुन हाम्रो स्याम्पल पिसरको बजलेललाई दिएको चाहिँ जुन एउटा पवित्र आत्माको चाहिँ भूमिका छ, काम छ, त्यो चाहिँ सबैको जीवनमा साझा छ भन्ने कुरा तपाईँ हामीले बुझ्ने आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। यदि हामी पवित्र आत्माले भर्यौँ भनेदेखि हामीले गरेको हरेक क्रियाकलापबाट, हामीले गरेको हरेक कामबाट परमेश्वरले ख्रीष्टलाई प्रज्वलित गरिरहनुहुन्छ। ख्रीष्टको नामलाई उहाँले दुनियाँको बिचमा महिमित गरिराख्नु भएको हुन्छ। त्यो चाहिँ पवित्र आत्माले भरिएको व्यक्तिको जीवनमा हुने घटना भन्ने कुरा आज हामीले बजलेलको जीवनबाट देख्यौँ। त्यसकारण प्रिय विश्वासीहरू, बजलेल परमेश्वरले पहिलोपल्ट रेकर्ड गरेर राख्नुभएको पवित्र आत्माले भरिएको व्यक्ति, उसको जीवनमा हेर्दाखेरि चाहिँ हामीले कुनै नौलो कुरा देखेको छैनौँ। उनको जीवनबाट खालि ख्रीष्ट उचालिनु भएको छ, उसको जीवनबाट ख्रीष्ट प्रज्वलित हुनुभएको छ, उसले चलाएको हरेक सामग्रीबाट ख्रीष्ट उचालिनु भयो। म चाहिँ यो आशिष तपाईँ हाम्रो जीवनमा रहोस् भन्ने कामना गर्छु। तपाईँहरू ख्रीष्टको महिमा गर्नको निम्ति चर्चमा बसेर, पुलपिटमा बसेर परमेश्वरको वचन बाँड्नै पर्छ भन्ने छैन। तपाईँहरू काम गर्न जानुहोस्, तपाईँहरू काम गर्ने ठाउँमा तपाईँहरू भलै एउटा सफा सुग्घर गर्ने काममा हुनुहोला, तपाईँहरूले त्यो ठाउँमा ख्रीष्टको महिमा त्यो सफा गर्ने ठाउँबाट गर्न सक्नुहुन्छ। तपाईँहरू कुनै एउटा ग्रोसरीमा काम गर्ने मान्छेहरू हुनुहोला, तपाईँले त्यो ग्रोसरीबाट ख्रीष्टलाई प्रज्वलित गर्न सक्नुहुन्छ। बजलेललाई हेर्दाखेरि उनले गर्ने काम हरेक काममा चाहिँ ख्रीष्ट महिमित हुनुभएको छ, ख्रीष्ट उचालिनु भएको छ र ख्रीष्टले प्रशंसा लिनुभएको छ। म चाहिँ यो आशिष तपाईँ हामी सबैलाई रहोस् भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि 6 पददेखि हेर्दाखेरि दानका कुलको अहिसामाकको छोरो ओहोलीआबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु। अनि अन्तमा चाहिँ परमेश्वरले बजलेललाई काम गर मात्रै भनेर नियुक्ति गरेर त्यत्तिकै भन्नु भएन, उहाँले चाहिँ मान्छेहरू जोडिदिनु भएको छ। अहिले कस्तो व्यक्ति भनेदेखि अहोलिआब जस्तो व्यक्ति, उसलाई सहायता गर्नको निम्ति जोडिदिनु भयो। अनि साथमा फेरि सबै कारिगरहरू भनेको छ, त्यहाँ उसले एक्लै गरेको काम होइन यो। हामीले आज विशेष गरेर मण्डलीमा मण्डलीको काम भनेको पास्टर एकजनाको काम भनेर हामी सोध्न सक्छौँ। पास्टर एकजनाको त्यो मण्डली हो, पास्टरले गर्ने काम भनेर हामी सोचाइराख्न सक्छौँ। आज यो ठाउँमा हामीलाई पहिलोचोटि देखाउनु भएको स्याम्पलमा चाहिँ हामी के देख्छौँ त भन्दाखेरि त्यो पवित्र वासस्थान बनाउनलाई परमेश्वरले बजलेललाई बोलाउनु भएर साथमा उसलाई सहायता गर्नको निम्ति अर्को एकजना व्यक्ति अहोलिआब भन्नेलाई पनि सँगै जोडिदिनु भएर त्यस्तै गरेर त्यो कामको निम्ति आवश्यक धेरै कारिगरहरू, धेरै त्यो ठाउँमा सहकर्मीहरू परमेश्वरले जोडिदिनु भएको छ। म चाहिँ आज त्यो आशिष हाम्रो न्युयोर्क नेपाली प्रेसबाइटेरियन चर्चमा रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। र यही आशिष चाहिँ हामीले यो 2021 सालमा हामी नयाँ प्रकारले हामीले मण्डलीमा विभिन्न प्रभुको सेवक स्थापित गरेर जाने क्रममा म चाहिँ हामीले यो वचनलाई चाहिँ हामीले सधैँभरि आत्मसात गरौँ। हामी कस्तो व्यक्ति बन्नुपर्ने हो र परमेश्वरले हामीसँग आज जस्तो बजलेललाई बोलाएर के चाहना गर्नुभएको थियो, त्यो बजलेलले कस्तो जीवन जिए र त्यो बजलेलको जीवनबाट परमेश्वरले कस्तो प्रकारको महिमा लिनुभयो। र त्यति मात्र नभइकन आज यो बजलेल उनले बनाएको यो जुन पवित्र वासस्थान यिनले बनाए, यिनको कुलको बारेमा चाहिँ के लेखेको छ त भन्दाखेरि 2 पद फेरि हेरौँ। हेर, मैले यहुदाको कुलको बजलेल भनेर चाहिँ त्यसरी भनिएको छ। यो कुल अहिले यो बजलेलले पवित्र वासस्थान यो ठाउँमा बनायो, परमेश्वरलाई भेट गर्ने परमेश्वरको वासस्थान बनायो भनेदेखि अहिले यिनको कुल जुन यहुदा भन्ने कुल छ, यो कुलको चाहिँ धेरै लामो समय बितेपछि यही कुलबाट अर्को संसारको मुक्तिदाताको रूपमा यही पवित्र वासस्थानको अर्को रूप लिएर आउनुभएको, टेबरनेकलको रूपमा आउनुभएको येशू ख्रीष्ट जन्मने त्यो आशिषमा परमेश्वरले यो बजलेलको परिवारलाई प्रयोग गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसकारण हामी जो जति परमेश्वरले आज हामीलाई नाउँ काटेर बोलाउनु भएको छ, जो जति तपाईँ हामीलाई परमेश्वरले आफ्नो कामको निम्ति नियुक्त गर्नुभएको छ, हामीले यसलाई कदापि हल्का रूपले नलिउँ। यसको चाहिँ तपाईँ हामीले आज देखेका छौँ, परमेश्वरले कुनै पनि व्यक्तिलाई त्यत्तिकै बोलाउनु भएको छैन। उसको जीवनमा एकदम ठुलो विशाल योजना राखेर धेरै लामो समय परमेश्वरले हामी चाहिँ छोटो मात्रै देख्छौँ भनेदेखि परमेश्वरले चाहिँ हाम्रो शाखा सन्तान, हाम्रो भावी कर्णधारहरूलाई चाहिँ लिएर त्यसरी हामीलाई बोलावट गर्नुभएको छ। आज यो वचन हामीसँग जोड्ने हो भनेदेखि चाहिँ आज हामी अमेरिकामा बसेर हामी यो ठाउँमा परमेश्वरको आराधना गर्दैछौँ, परमेश्वरको वचन सुन्दैछौँ, तर परमेश्वरले चाहिँ तपाईँ हामीलाई त्यो नेपाल देशको भविष्य समेत तपाईँ हामीद्वारा निर्माण गर्नको निम्ति, त्यो नेपाल देशलाई समेत तपाईँ हाम्रो जीवनबाट बचाउन र आशिषित गर्नको निम्ति परमेश्वरले त्यति महान र विशाल योजना राखेर बनाउनु भएको छ भन्ने कुरा आज हामीले यो बजलेलको जीवनमा देख्यौँ। त्यो आशिषमा हामी सबै चल्न सकौँ भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।